सबैजना जय मसीह। हिजो आज संसारलाई हेर्दाखेरि हामी खालि दुःख, कष्ट, समस्या, अशान्तिले भरेको मात्रै हामी देख्छौँ है। हर टाइममा, हर घडी हामी खालि नराम्रो खबर सुन्छौँ, युद्धको, वार्सको कुराहरू, विभिन्न प्रकारको घटनाहरू, नराम्रो खबरहरू मात्रै हामी सुन्छौँ है। अनि हामी सानोदेखि यो कुराहरूलाई सुन्दै आएको हो, होइन? अन्तको दिनमा यस्तो खबर, यस्तो यस्तो घटना घट्नेछ, अन्तको दिनमा झगडा हुनेछ, जाति जातिको विरोधमा उठ्नेछ, राज्य अनि राज्यको विरोधमा उठ्नेछ भनिकन मत्ती किताब 24 अध्यायको 6 अनि 7 पदमा लेखिएको छ। यो कुराहरू सबै कुरा सुन्दै आएको हामी है। अनि अहिले पनि हेर्नुहोस् न, संसारमा यति बेसी वार्सहरू भइरहेको छ, एउटा कन्ट्री अर्को कन्ट्रीसँग झगडा भइरहेको छ, वार्सहरू भइरहेको छ। अनि यो कुरा सुन्दै आएको थियो। अनि अहिले यो कुरा, अहिले यो टाइममा आइकन हामी यो कुरालाई विटनेस गर्दाखेरि, यो कुरालाई फेस गर्दाखेरि sometimes it's very overwhelming, डर लाग्छ, होइन? अन्तको दिन आइरहेको छ भन्ने भइरहेको छ। अनि हामी प्रभुको छोराछोरीहरूलाई वचनमा अलरेडी लेखिएको छ कि संसारको अन्तमा यस्तो यस्तो घटना घट्नेछ, सबै कुरा चिन्हहरू, सबै साइन्सहरू पुरा पनि भइरहेको छ, होइन? अनि हामीलाई थाहा पनि छ कि what next. प्रभुले हामीलाई पहिल्यै चेतावनी दिनुभएको छ, पहिल्यै वार्न गर्नुभएको छ। प्रभुले हामीलाई प्रतिज्ञा पनि गर्नुभएको छ कि ढाडस गर, संसारलाई मैले जितेको छु भन्नुभएको छ। यूहन्ना किताब 16 अध्यायको 33 पदमा, if I'm not wrong है, वचनमा लेखिएको छ, प्रभुले नडराउ, बी एट पिस भनिकन भन्नुभएको छ कि प्रभुले अलरेडी हाम्रो संसारलाई जितिसक्नु भएको छ, होइन? अनि त्यसैले गर्दा आज यो गीतद्वारा म सबैजनालाई म सम्झाउन चाहन्छु, रिमाइन्ड गर्न चाहन्छु, होइन? परमेश्वरमा हामी भरोसा राखौँ, उहाँले दिनुभएको हामी शान्तिमा रहौँ। अनि हामी चाहिँ त्यति हो, what we can do right now in this situation is just trust in the Lord, होइन? प्रभुमाथि भरोसा राखौँ र प्रिपेयर our self. त्यति मात्रै म तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु। अनि म तपाईँहरूको निम्ति एउटा गाना गाउनु गइरहेको छु। Let's sing. संसारलाई मैले जितेको छु, ढाडस गर है भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गर है भन्छन् प्रभु। संसारमा दुःख हुन्छ तिमीलाई, निराश नहौ है भन्छ प्रभु। संसारमा दुःख हुन्छ तिमीलाई,